तपाईले भोगिरहेको समस्या तपाईको भाग्य होइन, तपाईकै माइन्डसेट हुन सक्छ। के तपाई तयार हुनुहुन्छ यो सत्य सुन्नका लागि? सफलता सर्वप्रथम बाहिर होइन, तपाईकै दिमागभित्र लुकेको हुन्छ। यो अडियो पूरा रूपमा सुन्नुहोस्, थाहा पाउनुहुनेछ। मानिसहरूको पहिलो युद्ध कुनै जङ मैदानमा हुँदैन, कोही अरूसँग हुँदैन, बस आफैसँग हुने हो। आफ्नै सोचसँग युद्ध चलिरहेको हुन्छ। जुन दिन मानिसले आफ्नै सोचप्रति विजय प्राप्त गर्छ, त्यही दिनदेखि हरेक हारबाट विजय प्राप्त हुन्छ। धेरैजसो मानिसहरूले यो भुल्छन्, जिन्दगीको लगाम अरूको हातमा होइन, हामी हाम्रो आफ्नै सोचमा हुन्छ। सोच नै हो जसले मानिसलाई अघि बढ्न रोक्छ र सीमित घेरामा बन्धक बनाइरहेको हुन्छ। माइन्डसेटले यही गहिराईलाई उजागर गर्ने कुरा गरिरहेको छ र यही ज्ञान हामीलाई छ। आफ्नो सोचलाई बदल्यो भने हेर्ने दृष्टिकोण बदलिन्छ, सारा संसारलाई हेर्ने दृष्टिकोण समेत बदल्न सकिन्छ। भित्री दुनियाँ नै हाम्रो सोचको प्रतिबिम्बित हो। यदि मनमा नकारात्मक छ भने बाहिरी कुराहरू सबै नकारात्मक नै लाग्दै जान्छ। हाम्रो भित्र आशा र भरोसा छ भने बाहिरी संसार उज्यालो अनि सकारात्मक लाग्दै जान्छ। संसारकै मानिसहरूले हरूको यदि माइन्डसेट हेर्ने हो भने दुई प्रकारको छ, एउटा फिक्स माइन्डसेट, अर्को ग्रोथ माइन्डसेट। फिक्स माइन्डसेट जहाँ हुन्छ त्यहीँ बसिरहन्छ, आफ्नै सोचको घेरामा बाँधिरहेका हुन्छन्। तर ग्रोथ माइन्डसेटले नयाँ कुरा सिक्ने, अघि बढ्ने, प्रत्येक दिन आफूले आफूलाई राम्रो बनाउँदै लग्ने गर्छ। यही फरक हुन्छ हार्नेवाला र जित्नेवाला बीच। यदि आफूलाई कमजोर ठानियो भने कमजोर नै भइन्छ। यदि मैले केही राम्रो उत्कृष्ट गर्न सक्छु भन्ने सोच आयो भने क्षमता आफै विकसित हुँदै जान्छ। मस्तिष्कको सोचाइ, त्यो अनुशासनको व्यवहार अनि निर्णय पनि सोही अनुरूप हुँदै जान्छ। संसारमा जे जति मानिसहरूले सफलता हासिल गरेका छन्, सर्वप्रथम त्यो सफलता आफ्नो दिमागमा हासिल गरेका थिए। कुनै पनि सफलता बाहिरी रूपमा भन्दा पनि हाम्रो सोचबाट प्राप्त भयो भने त्यसबाट पाउनको लागि कर्म अनि सकारात्मक हुँदै जान्छ। कर्म पनि सकारात्मक हुँदै जान्छ। प्राप्त भयो भने त्यसलाई पाउनको लागि कर्म पनि सकारात्मक हुँदै जान्छ। जब कर्म बदलिन्छ तब परिणाम सकारात्मक हुँदै जान्छ। यही नै हो ग्रोथ माइन्डसेटको जादु। हामी सफल मानिसहरूको सुरुको अवस्था हेरौँ, केही पनि थिएन, उनीहरूले पनि सोचिरहेका थिएनन्, तर आफूले आफूलाई राम्रो बनाउँदै लग्दा एउटा सबैको प्रेरणाको स्रोत समेत बन्न सकिन्छ, यदि दृष्टिकोण र ग्रोथ माइन्डसेट यदि छ भने। उदाहरणको लागि हेरौँ थोमस अल्भा एडिसनलाई। 1000 पल्ट असफल हुँदा पनि बल्ब बनाउन ऊ सफल भए। अब्राहम लिङ्कन जसले बार बार चुनाव हारिरहेका थिए, तर उनी पछि सफल राष्ट्रपति बन्न सक्षम भए। यी सबैको पछाडि एउटै कारण छ, त्यो हो ग्रोथ माइन्डसेट। गरिब परिवारमा जन्मिएका अब्दुल कलाम गरिबीबाट उठेर मिसाइल म्यानसम्म बन्ने यात्रा तय गरे। यति मात्र होइन, राष्ट्रपतिसम्म बन्न सफल भए। यो सबै माइन्डसेटकै कारण हो। असफलता सामान्य परिवारमा जन्मिए पनि बाधाहरूलाई एक अवसरको रूपमा परिणत गरी छाडे। ग्रोथ माइन्डसेटको मूल विशेषता नै हरेक कुरामा सिक्ने, हर रिकर्डलाई एउटा दिशा निर्देशन दिने, आफ्नो सीमाहरूलाई सीमित नगर्ने, त्यहाँबाट बाहिर निस्किने गर्छन्। सबैभन्दा ठुलो हतियार नै मन हो र सबैभन्दा ठुलो दुश्मन पनि यही नै हो। यदि यसलाई नियन्त्रित गरिएन भने आफ्नो भाग्य आफैले खराब पार्ने माध्यम बन्न सकिन्छ। यदि मनलाई यो काम गर्न सक्छु भन्नु मात्र पर्छ, बाटो आफै खुल्छ। मनको शक्ति अदृश्य छ, यो अद्भुत पनि छ। यहाँ अलौकिक शक्तिहरू छ। बिरामीलाई ठिक पार्न सकिन्छ, गरिबलाई अमिर बनाउन सकिन्छ, हार्नेवालालाई जिताउन पनि सकिन्छ। यदि आफ्नो माइन्डसेटलाई परिवर्तन गरियो भने आफूभित्र नै नयाँ दुनियाँ बनाउन सकिन्छ, जहाँ डर, हिम्मत, विश्वासको जितको नजिक सफलता र सफलताको सेरोफेरोमा रहने वातावरण पनि मिल्छ। यदि तपाईहरूले जिरहेको जीवन जिउनुभन्दा फरक जीवन जिउन चाहनुहुन्छ भने सर्वप्रथम आफ्नो सोचमा परिवर्तन गर्नुहोस्। सोच परिवर्तन नै जीवन परिवर्तन हो। जब मनमा आत्मविश्वास हुन्छ, शरीरले आफै मिहिनेत गर्दै जान्छ, तब दिमागमा स्पष्ट मलाई के चाहियो भन्ने थाहा हुन्छ।
त्यस सम्बन्धी काम गर्न र सकारात्मक सोच आफै जाग्छ। यति मात्र होइन, परिस्थितिले पनि साथ दिन्छ र एकपटक तपाईँको जीवन नियन्त्रण गर्न तपाईँको विचारले हो। जुन कुरा सोचिन्छ त्यो बन्न सकिन्छ, तर जुन कुरा सोचिरहेको हुँदैन, जहाँ हो त्यहीँ रहिरहन्छ। प्रथम आफ्नो मनलाई दिशा निर्देशन गर्नुहोस्। जब सोच ठुलो हुन्छ तब सफलता पनि ठुलो हात लाग्छ। माइन्डसेटको शक्ति एउटा बिउ जस्तै हो। यसलाई राम्रो माटोमा हाल्नुभयो भने राम्रोसँग उम्रिन्छ। अर्थात् जस्तो सोच जुन कुरामा राख्नुभयो सोही अनुसारको प्रतिफल प्राप्त हुन्छ। मानिसहरू आफ्नो विचारको परिणाम हुन्। दैनिक रूपमा जे जस्तो सोच राखेको हुन्छ त्यही अनुसारको बानी व्यवहार बन्दै जान्छ। यसैले भविष्यको निर्माण पनि गर्छ। सामान्य कुरालाई बुझ्नेहरूले आफ्नो जीवन नै सकिसकेका हुन्छन्। The power of माइन्डसेटले हामीलाई सिकाउँछ, हाम्रो बानी, भावना, हरेक निर्णयहरू हाम्रै सोचको उपज हो। यदि सोच सकारात्मक भएमा जीवनकै दिशा बदल्न सकिन्छ। सोच्नुहोस्, एउटा बिउलाई राम्रोसँग रोपेर त्यसमा घाम, पानी, आउने ठाउँ र मलजल गरियो भने त्यो बिउ राम्रो रुखमा परिणत हुन्छ। तर त्यसको ठिक उल्टो बिउलाई अँध्यारोमा रोप्यो, घाम आएन र बार बार निकालेर फेरि रोप्दै, फेरि निकाल्दै, फेरि रोप्दै गरियो भने के त्यो राम्रो एउटा रुख, बलियो एउटा रुखमा बन्छ त? कदापि हुन सक्दैन। त्यस्तै हो हाम्रो सोच पनि। नकारात्मक विचारले, अमिल्दो विचारले हामीलाई असफलतातिर ढल्काइरहेको हुन्छ। मसँग त केही पनि छैन, मैले यो गर्दा मानिसहरूले के भन्ला भन्ने सोच राखेर कुनै पनि काम नगरी डरको क्षेत्रमा बस्नुभयो भने तपाईँ सधैँ फिक्स माइन्डसेटको मान्छे जसरी सीमित घेरामा बाँधिएर बस्नुहुनेछ। यदि कुनै पनि कुरामा आत्मविश्वास, प्रबल इच्छा, म यो काम गर्न सक्छु भन्ने भाव, म यो कामको लागि नै सिक्न तयार छु भन्ने शब्दहरू प्रयोग भएमा तपाईँलाई एउटा क्रिएटिभ बनाउन मद्दत गर्छ। तपाईँ स्वयं एउटा क्रिएटिभ बन्न मद्दत छ। न्युरो साइन्सले पनि प्रमाणित गरिसकेको छ, हामी जुन कुरा बार बार दोहोऱ्याइरहेका हुन्छौँ त्यही कुरा सत्य साबित भएर हाम्रो अगाडि आउँछ। उदाहरणको रूपमा म गर्न सक्दिनँ यदि कसैले भन्छ भने वास्तवमा उसले त्यो काम उसको जीवनभरि गर्न सकेकै हुँदैन। उदाहरणको रूपमा दुईजना विद्यार्थीहरू एउटै परीक्षामा फेल हुन्छन्। पहिले विद्यार्थीले भन्छ म बेकार छु, म यो पास गर्न सक्दिनँ, मैले पढेको कुरा दिमागमा घुसेकै छैन र घुस्दै घुस्दैन पनि। अब अर्को व्यक्ति भन्छ मैले गल्ती यहाँनिर गरेँ, अब यो गल्ती म अर्को परीक्षामा दोहोऱ्याउँदिनँ, योभन्दा एकदमै राम्रो हुन्छ। दुवैको परिस्थिति एउटै थियो, तर पनि उनीहरूको सोच आकाश जमिनको फरक छ, किनकि उनीहरूको माइन्डसेट नै फरक छ। विद्यार्थी असफलबाट डराइरहेको छ भने दोस्रो विद्यार्थी असफलताबाट सिकिरहेको छ। एउटा डराएको छ, एउटा सिकिरहेको छ। परिस्थिति दुईटीको एउटै छ। फिक्सवाला माइन्डसेट भएकाहरू गल्तीबाट डराउँछन्, उनीहरू भाग्न हतार हुन्छ। तर ग्रोथ माइन्डसेटहरू त्यो असफलताबाट के के सिक्न सकिन्छ, कस्तो परिस्थितिले मलाई के सिकाइरहेको छ वा सिकाउन खोजिरहेको छ, उनीहरू प्रश्नमाथि प्रश्न आफैलाई गरिरहेका हुन्छन्। यदि माइन्डसेट डिसिप्लिनमा छ भने हरेक कामहरू सही ढङ्गमा हुन्छ र सही परिस्थिति पनि आकर्षित हुन थाल्छ। यदि माइन्डसेट नै अल्छी छ भने कामहरू आलटाल गर्ने, छोटो तरिका खोज्ने, छोटो बाटो खोज्ने, गल्ती भए अरूलाई नै दोष थुपार्ने अनि काम नै बन्द गर्ने जस्ता बानीहरू पनि हुन्छ। अब भन्नुहोस्, तपाईँहरू फिक्स माइन्डसेटवाला हुनुहुन्छ कि ग्रोथ माइन्डसेटवाला? यदि तपाईँको माइन्डसेट अरूलाई दोष लगाउने छ भने अगाडि कहिले बढ्न सकिँदैन। तर ओनरसिप मोड छ भने मेरो जीवनको जिम्मेवारी म स्वयं हो, हरेक परिस्थितिमा आफूलाई सक्षम साबित गर्न सकिन्छ। यति मात्र होइन, आफ्नो इमोसनललाई नियन्त्रण पनि गर्न सकिन्छ। यदि डरले भरिएको विचार छ भने भावनाहरू एकदमै कमजोर हुन्छ। यदि साहसले भरिएको विचारहरू मनमा आउँछ भने भावना यति अधिक रूपमा जागृत हुन्छ, सगरमाथा चढ्नसम्मको आँट आउँछ। तपाईँहरूलाई पनि कुनै विषयवस्तुलाई लिएर यस्तै सकारात्मक आँट कहिले आएको छ? एकपल्ट सम्झिनुहोस् त। सकारात्मक विचारले भरिएका मानिसहरू आत्मविश्वासका साथ पोजिटिभ डाइरेक्सनमा पुग्न सक्षम हुन्छन्। यसबाट परिस्थिति पनि सोही अनुरूप व्यक्तिको पक्षमै उभिदिरहेको हुन्छ।
असम्भव कुराहरू पनि सम्भव बनाउन एकजुट एकत्रित भइसकेको बाहिरी रूपमा अन्य मानिसहरूले भनिरहेका हुन्छन्, यो त असम्भव थियो, आजसम्म कसैले गरेकै थिएन, गरेकै छैन पनि भन्दा पनि भनाइलाई गलत हो भन्न साबित गरिदिन्छ। आजसम्म गरेकै छैन भन्ने यी भनाइलाई पनि गलत साबित गरिदिन्छ यदि ग्रोथ माइन्डसेट छ भने। दैनिक रूपमा आउने छोटो छोटो विचारहरूलाई सकारात्मक दिशा निर्देशन गरी सकारात्मक भावना जागृत गर्न सकियो भने हामीलाई विचारमा नियन्त्रित गर्न वा आफैमा नियन्त्रित हुन सिकाउँछ। जो व्यक्ति आफ्नो विचारमा नियन्त्रित गर्न सक्छ उसले सारा संसारका मानिसहरूलाई नियन्त्रित गर्न सक्छ। ग्रोथ माइन्डसेट कुनै जादु त होइन, तर यसले जादु जसरी नै काम गर्छ यदि नियममा रहन सक्यो भने। आफ्नो विचारलाई सही दिशा निर्देशन दिन दैनिक रूपमा सकारात्मक सोच र त्यो सोचमा सकारात्मक भावना जागृत गराउनु जरुरी छ। यो सुन्दा सामान्य लाग्छ, यो सुन्दा सामान्य कुरा लाग्छ, तर यसलाई दैनिक रूपमा अभ्यास गर्दै जाँदा हाम्रो जीवन नै हामीले सोचिरहेको बाटोमा पुग्दा मात्र थाहा हुन्छ, म सही रहेछु, मैले गरेको अभ्यास सही रहेछ। यो गर्न सजिलो त छैन, तर असम्भव पनि रहेन रहेछ। नेल्सन मण्डेला 27 वर्ष जेल बस्दा उनले आत्मविश्वास, सकारात्मक सोच कहिले पनि कम हुन दिएनन्। कम हुन दिएको भए न उसलाई यो संसारले चिन्थ्यो, न त दक्षिण अफ्रिकामै रङ्गभेद शासन चलिरहेको हुन्थ्यो होला। परिस्थितिले खोजी खोजी अप्ठ्यारो पार्न आउँछ, तर ग्रोथ माइन्डसेट राख्नै पर्छ। सफल हुन भनेको हार्नु मात्र होइन, यो एउटा सन्देश पनि हो। सिकाइ कम हुनु आत्मविश्वासको कमी हो भन्ने सङ्केत देखाउँछ। यसलाई जान्नु, चिन्नु र अभ्यास गर्नु नै सफलतातिर लम्किनु पनि हो, अर्थात् आफूले सोचे अनुरूपको उद्देश्यमा पुग्नु हो। हाम्रो जीवनमा आएका सबै कठिनाइहरू दुःखै मात्र दिन आएका हुँदैनन्, केही पाठ सिकाएर पनि जान्छन्। मान्छेको माइन्डसेटमा भर पर्छ त्यो पाठ सिक्ने कि त्यसमा आलोचना गर्ने। जब व्यक्तिमा सकारात्मक सोच हुन्छ, उसको अनुहार नै फरक चमक देख्न सकिन्छ। शब्दहरूमा यति ओजनदार हुन्छ कि प्रत्येक मानिसहरू सुन्न बाध्य हुन्छ। आसपासका मानिसहरू पनि आफू प्रेरित भएको महसुस गरिरहेका हुन्छन्। उसको भाइब्रेसन र ब्रह्माण्डको भाइब्रेसन म्याच खाने खालको हुन्छ। यही कारण राम्रो अवसर, व्यक्तिहरू र राम्रो परिस्थितिलाई आफैतिर आकर्षित गरिरहेका हुन्छन्। जस्तै अनिल किशोरी सरलाई हेरौँ, केही मोटिभेट कुराहरू सुन्न मानिसहरू कति लालायित भइरहेका छन्। उहाँ ब्याङ्करको साथसाथै मोटिभेसन स्पिकर पनि हो। उहाँको कुरा सुन्न तमाम युवाहरू लालायित भइरहेका छन्। मानिसहरूले हरेक विचारहरूले एउटा तरङ्ग उत्पादन गरिरहेको हुन्छ। त्यही तरङ्ग हाम्रो ब्रह्माण्डमा चल्यमान भए त्यही हामीमा फिर्ता हुन्छ। यदि हामीले रिस, डाहा, कमजोर मनस्थितिको सोच राख्छौँ भने त्यही हामीलाई फिर्ता हुन्छ। होइन, एकदमै सकारात्मक ग्रोथ माइन्डसेटको सोच राख्छौँ भने त्यही नै हामीलाई फिर्ता हुन्छ। जस्तो सोचिन्छ त्यस्तै फिर्ता हुन्छ। त्यही भएर त ग्रोथ माइन्डसेट भएका मानिसहरू सफलतातिर लम्किन्छन्। फिक्स माइन्डसेट भएका मानिसहरूलाई इतिहास पल्टाएर हेर्नुहोस्, जो मान्छे 10 वर्षसम्म जहाँ थियो ऊ त्यहीँको त्यहीँ रहन्छ यदि फिक्स माइन्डसेट छ भने। तर ग्रोथ माइन्डसेट छ भने त्यो 10 वर्षमा उसले काया पलट गरिसकेका हुन्छ आफ्नो जीवनमा। धेरैजसो मानिसहरू आफ्नो मनको, आफ्नो विचारको नोकर भइरहेका हुन्छन्। आफ्नो दिमागमा जे आयो, जे विचार चल्छ त्यसलाई सत्य मानिरहेका हुन्छन्। तर तपाईँ त्यो विचार होइन, तपाईँ त्यो विचारलाई हेर्ने मान्छे मात्र हो। यो कुरा बुझ्नु सक्नुपर्छ। यो कुरा हामीले एकदमै बुझ्न सक्नुपर्छ। तपाईँ विचार होइन, त्यो विचार हेर्ने मान्छे मात्र हो। आफ्नो विचारलाई देख्न सकिन्छ भने त्यो विचारभन्दा माथि उठेर काम पनि गर्न सकिन्छ। कुनै काम सुरु गर्दा म असफल हुन्छु कि भन्ने विचार आयो भने त्यो विचारलाई टेकेर, त्यो विचारलाई हेरेर म सफल हुन सक्छु भन्ने विचार पनि ल्याउन सकिन्छ। जब मन शान्त र स्थिर सकारात्मक हुन्छ, लाग्छ पुरै जीवन दिव्यताले भरिपूर्ण भएको छ। अनि विचार आउँछ म शरीर वा दिमाग मात्र होइन। जब चेतनाले मनलाई बुझ्ने हुन्छ तब सबै सीमाहरू तोडेर, डरहरूलाई तोडेर आत्मविश्वास मात्र बाँकी रहन्छ। जब तपाईँको भाग्यको स्क्रिप्टहरू सकारात्मक तवरले लेखिँदै जान्छ, यस्तो सोच्नुहुन्छ जस्तै निर्णय लिन सक्षम हुनुहुनेछ। त्यसैले त भनिन्छ, भाग्य बदल्नु छ भने सर्वप्रथम सोच बदल्नुहोस्। यी कुराहरू कुनै किताबमा होइन, कुनै गुरुमा होइन, स्वयं हामीभित्र अर्थात् हाम्रो माइन्डसेटमा लुकेर बसेको छ। दुनियाँको सबै सफल मानिसहरूमा एउटा समानता थियो, त्यो हो यो कुराहरू बाहिर होइन, उनीहरूले स्वयं आफै भित्र आफ्नै माइन्डसेटमा खोतल्न सफल भए। तपाईँको मन मस्तिष्कमा रहेका कुराले नै तपाईँलाई बदल्न सिकाउँछ। जस्तै Gautam Buddha, Steve Jobs, Thomas Edison जस्ता विश्व प्रसिद्ध यी व्यक्तिहरूले राम्रोसँग बुझेका थिए संसारलाई जित्नु अघि आफू र आफ्नो माइन्डसेटलाई, आफ्नो विचारलाई जित्नु जरुरी छ। अन्त्यमा संसारले यी व्यक्तिहरूलाई नै चिन्नेछन् भन्ने कुरा स्पष्ट पारिसकेका छन्। अब अरूलाई बदल्ने जिम्मा छोडिदिनुहोस्, आफूलाई बदल्ने, आफ्नो सोचलाई बदल्ने सोच राख्नुहोस्। आफ्नो भविष्यको निर्माता आफू स्वयं हो। सोच नै सबैभन्दा ठुलो कुरा हो। जे सोचिन्छ त्यही बनिन्छ। त्यसैले आफ्नो मनलाई जित्नुहोस्, त्यसबाट आफ्नो जीवनलाई जितिन्छ। असम्भव लाग्ने कुराहरूलाई पनि सम्भव बनाएर सार्ने शक्ति, ऊर्जा प्राप्त हुन्छ। अब अरूलाई बदल्ने जिम्मा छोडिदिनुहोस्, आफूले आफूलाई सोच्नुहोस्। आफ्नो भविष्य निर्माण आफू स्वयं हो। सोच्ने सबैभन्दा ठुलो कुरा नै जे सोचिन्छ त्यही बनिन्छ। त्यसैले आफ्नो मनलाई जित्नुहोस्, यसबाट आफ्नो जीवनलाई जितिन्छ। असम्भव लाग्ने कुराहरूलाई पनि सम्भव बनाएर छाड्ने शक्ति, ऊर्जा प्राप्त हुँदै जान्छ। यहाँसम्म सुन्दै हुनुहुन्छ भने तपाईँ मसँगै, मेरो आवाजसँगै रहिरहनु भएको छ। म यो कुरामा विश्वस्त छु। अब जाउँ फिक्स माइन्डसेटवालाको आनी बानी। म यस्तै हुँ, म सक्दिनँ, म ढिलो भइसक्यो, अब त फलानाले मात्र गर्न सक्छ यो कुरा त भन्ने बोली बार बार दोहोऱ्याइरहेका हुन्छन्। त्यस्तै वालाले भन्छन्, म सिक्दैछु, म कुनै पनि काम गर्न सक्छु, पर्फेक्ट गर्न नसके पनि म बिस्तारै सिक्दै जान्छु, म मेरा गल्तीहरूबाट सिक्छु, निरन्तर मेहनत गर्छु र अभ्यासमा लागिरहन्छु। मैले लिएको कामबाट राम्रो भयो भने पनि ठिक छ, नराम्रो भयो भने पनि अरूलाई दोष वा गल्ती देखाउने काम गर्दिनँ, अर्थात् त्यसको जिम्मेवारी म स्वयं आफैले लिन्छु भन्ने जस्ता विचारहरू ग्रोथ माइन्डसेटले राखिरहेका हुन्छन्। यो कुरालाई अझ ध्यानपूर्वक सुन्नुहोस् है। सफलता हार होइन, जितको सङ्केत हो। तपाईँ जस्तो बोल्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। कम्फोर्ट जोन नै प्रगतिको दुश्मन हो। सोच बदलिँदा जीवन आफै बदलिन्छ। जब सोच बदलिन्छ, निर्णयहरू बदलिन्छ, आदत बदलिन्छ, नतिजा बदलिन्छ अनि जीवन पनि बदलिन्छ। गौतम बुद्धमा पनि यही सोच आएर राजकुमार अथवा भावी राजाबाट एउटा बुद्ध कहलिन सकेको हो। यदि तपाईँ जीवनमा अड्किरहेको महसुस गर्दै हुनुहुन्छ भने यो सोचलाई तत्काल परिवर्तन गरी आजै अभ्यास गर्न सुरु गर्नुहोस्। कमेन्टमा लेख्नुहोस् ग्रोथ माइन्डसेट। अब आफ्ना विचारहरूलाई बदल्न ढिलो नगर्नुहोस्। आफ्नो माइन्डसेट बदल्ने सोचमा हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गर्नुहोस्। हामी तपाईँको सोचलाई अपग्रेड गर्नका लागि यस्तै खाले समरीहरू ल्याउन समर्पित छौँ। साथीहरूमा सेयर गर्नुहोस्। यस्तै समरी सुन्नको लागि हामीसँग जोडिरहनुहोस्।